इस्कन मन्दिर भरतपुर चितवनमा रहेकोमा चाहिँ यो चाहिँ किचन छ। यहाँ अहिले प्रसाद हाम्रो लागि सबैको लागि बन्दैछ। अनि यहाँ माताजी प्रभुजीहरू हुन्छ। गाडी पार्किङ उतातिर छ। अनि यहाँनिर एउटा मजाको भव्य स्वागतहरू छ। यता बाइक पार्किङहरू छ। हामी आएको 1 घन्टा भयो। अनि भ्लग बनाउन एकदम मन लाग्यो, माथिको एउटा दृश्य देखेर एकदमै राम्रो लागेर। अनि सो यो चाहिँ चितवनको इस्कन मन्दिर हामी हेर्नेछौँ है त। आज होलीको दिन विशेष यहाँनिर आज फुलको यहाँ होली हुनेछ है। अनि यहाँका थोरै दृश्यहरू हामी हेर्नेछौँ। अनि ह्याप्पी होली भन्न चाहन्छु सबैजनालाई। म आज धेरैजनाले रङ अबिर होली खेल्नुहुन्छ, मैले पनि थोरै अबिर त लाएँ, त्यही पनि यो एउटा बेग्लै खालको एउटा सुकुन हुन्छ। लास्ट इयर पनि मलाई यो एकदमै राम्रो लागेको थियो र म योपालि पनि आएँ होइन। सो यहाँ फुलको यसरी एउटा डेकोरेसन राम्रो भएको छ। यहाँ फोटो खिचिँदैछ अहिले, हामी पनि फोटो खिच्छौँ। हामी पनि यस्तो ड्रेसमा आएको छौँ होइन, एउटा ड्रेसमा फोटो खिच्न लागि उहाँहरू यसरी बस्नुभएको छ होली भनेर। कति राम्रो देखिएको छ यहाँनिर। सो यो हाम्रो चितवनको एकदमै राम्रो इस्कन मन्दिरको दृश्य चाहिँ यहाँ विभिन्न क्लासेसहरू हुने गरेको छ। सो यहाँ यतै डेकोरेसन भटाभट हुँदैछ। सो इस्कन आएपछि यहाँनिर हात खुट्टा धोएर हामी जानै पर्नेछ। हामी गइसकेको थियौँ, त्यही भएर म अहिले यताबाट छिरेँ। अघि हामी आएको 1 घन्टा भयो। अनि यो इस्कनको यताबाट यहाँ पनि छ यस्तै अर्को फोटोहरू खिचिँदैछ। हरे कृष्ण माताजी, हरे कृष्ण। लामो माताजी। अघि पनि गर्नुभएको थियो दुईजना, अलिक बिर्सेर गर्नुभएछ, त्यही भएर फेरि यता मुनितिर क्लासेसहरू पनि हुन्छ। सो हामी माथि जानेछौँ। यो ग्राउन्ड फ्लोर भयो। यहाँ मुनि पनि विभिन्न क्लासेसहरू भइरहेको छ। हरे राम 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 हरे हरे, कृष्ण हरे कृष्ण कृष्ण कृष्ण। दानपेटी कहाँ छ?
हरे राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण प्रभुजी। सो यहाँ यो लाउनु भएको छ आज। यहाँभित्र चाहिँ हाम्रो अरू बेला पनि सामान्य पाठहरू भइरहन्छ भगवद् गीताको। अनि अहिले चाहिँ यहाँ माला जपिराख्नु भएको छ सबैजना। अनि यो हरे कृष्णको माथितिर
हजुरहरूले सायद हृदयबाट गर्नु भएन जस्तो, हृदयबाट आफूले त भने हृदयबाट हरे कृष्ण नै आएन।
सो अहिले चाहिँ यहाँ बाँध्दै हुन्छ, अझै पनि बाँधिँदैछ।
हृदयबाट हरे कृष्ण सबैजनाले हातमाथि।
अहिलेको 3:30 4 बज्न आँट्यो। अहिले 6 बजीतिर 5:30 6 बजीतिर यहाँनिर फुलको अभिषेक हुन्छ।
चैतन्य महाप्रभुको यस्तो होइन, यसरी नै हरे कृष्ण
हरे
हरे कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे।
हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। सो यहाँनिर चाहिँ तपाईँ हामीले पनि उहाँलाई प्रभुजीलाई यसरी हामीले प्रदर्शन गर्न सकिन्छ। यो अभिषेक गर्नको लागि चाहिँ हामीले अनलाइन फर्म यहाँ भर्नुपर्ने हुन्छ। या त यो क्युआरबाट या त तपाईँले म्यानुअली पनि यसरी उहाँहरूलाई भनेर भर्न सक्नुहुन्छ, नभए आफैले क्युआरबाट पनि भर्न सक्नुहुन्छ। दानपेटिकाहरू भयो।
बिचमा सोध्न चाहन्छु, अभिषेक कसले गर्नुभयो?
अभिषेक मैले पनि गरेँ, अघि गरिसकेँ।
अभिषेक, भगवानको अभिषेक, हरि बोल।
फुलको राम्रो राम्रो गिफ्टहरू छ।
जो जसले छुट्नु भएको छ कृपया के अभिषेक गर्नु होला है त। अनि व्रतको कसको छ? हरि बोल। व्रत व्रत हरि बोल। व्रत उनीहरूले नहुनेहरूले सबैजना अभिषेक गर्न मिल्छ है त आज, किनभने चैतन्य महाप्रभु एकदम मर्सीफुल हुनुहुन्छ।
यो लकी ड्र पनि यहाँ छ, लकी ड्रको लागि। अनि अघि भर्खर मैले पनि एउटा कुपन काटेको छु, मेरो 25 नम्बरको परेछ लकी ड्र।
उहाँको करुणा त कति छ कति, उहाँले जसलाई नि लिएर पठाउनुहुन्छ।
अनि लकी ड्रमा चाहिँ 8500को मात्र सहयोगमा आउनेछ
त्यही भएर हामीहरूले चाहिँ भगवान्को पछाडि अभिषेक चलिरहेको छ, अभिषेक गरौँ।
यहाँनिर।
अनि त्यसपछि हामीहरूको सायद तल प्रसादहरूको व्यवस्था पनि छ। अनि लिएर जानु, अब यहाँ त खाएर जान्छौँ नि त, लिएर जाने पनि छ स्टल्सहरू, त्यहाँबाट प्रसाद लिनुहोला। साइडमा बुक स्टल्स छ, बुक स्टल्सबाट बुकहरू लिनुहोला। र हजुरहरूले को कोले महामन्त्र च्यान्टिङ गर्नुहुन्छ? को कोले महामन्त्र च्यान्टिङ गर्नुहुन्छ? हरे कृष्ण।
हामीसँग क्यामेराम्यान वीर सर यहाँ हुन्छ।
सायद सबैजनालाई नै आज घाम पनि लागेको छ,
यता हामीसँग गिरा सर पनि हुन्छ। गिरा सर हेलो।
एनर्जी पनि लो भएको छ, पानी पनि खाएको छैन, त्यही भएर हरे कृष्ण मन्त्र नै आएको छैन है त।
सो यहाँ हामी छौँ अहिले खेल्दैछौँ, अब बेलुका फुलको होली खेल्नेछौँ। गौर पूर्णिमा, फागु पूर्णिमा भनेर भनिन्छ।
हरे कृष्ण।
हरे कृष्ण।
ल फेरि एकचोटि प्रभुजीलाई हामीले वेट गर्ने। हजुरहरूलाई को कोले थाहा छ चैतन्य को हुनुहुन्छ भनेर? लर्ड चैतन्य महाप्रभु को हुनुहुन्छ भनेर एनी आइडिया?
हामीले भर्खर यहाँ फोटो खिचिसक्यौँ अनि माथि सुरु हुँदै पनि छ हरे कृष्णको फेरि। अनि यहाँ पुस्तकहरू छ, पानी छ, अनि केही प्रसादहरू छ, महाप्रसादमहरू भन्ने छ। अनि हामीले भर्खरै किन्यौँ प्रसादको लागि। हाम्रो यो प्याकिङ पनि भइरहेको छ, यो हामीले किनेको भर्खरै। अनि यहाँ हामी खाँदै पनि छौँ। गिरा सर, वीर सर अनि म तिनवटा समोसा जलेबी। कस्तो छ वीर सर, मिठो छ? सर मिठो छ? स्पेसल छ? ल स्पेसल छ अरे। ल गाइजहरू, मैले चाहिँ खाएकै छुइनँ, अब खाना आँटेको।
राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
भक्त प्रहलाद जो चाहिँ भगवान अर्थात् सत्यको बाटोमा हुनुहुन्थ्यो, त्यो सतको बाटोमा भएका प्रहलादलाई उनका पिता हिरण्यकश्यपु कि होलिका को हुनुहुन्थ्यो?
बहिनी बहिनी
बहिनी हुनुहुन्थ्यो। त होलिकालाई अग्निदेवको वरदान थियो। के वरदान थियो?
अग्निदेवको
अग्निदेवको वरदान थियो, तपाईलाई अग्निले जलाउँदैन भनेर, अग्निले जलाउँदैन भनेर वरदान थियो। कुन देवताको वरदान?
अग्निदेवको।
अग्नि देवताको वरदान। अनि जब प्रहलादलाई चाहिँ विभिन्न तरिकाले मार्ने प्रयत्न गर्दाखेरि पनि प्रहलाद मर्दैनन्। यो संसारमा त्यस्तो पिता कोही पनि छैन होला जसले आफ्नो छोरालाई मार्न खोजोस्। है, धेरै मान्छेहरू भक्ति नगर्नका लागि बहाना बनाउँछन्, बहाना। मैले यस्तो गर्थेँ प्रभु, तर के गर्ने, मेरो घरमा यस्तो छ, मेरो बाले मान्दैनन्, मेरो आमाले मान्दैनन्, अथवा मेरो दाजुले मान्दैन, मेरो भाइले मान्दैन, मेरो श्रीमानले मान्दैन, मेरो श्रीमतीले मान्दैन, इत्यादि इत्यादि। तर ती सबै दोषी होइनन्, दोषी आफू हो। प्रहलादको विजय, असतमाथि सतको विजयलाई लिएर भक्तहरूले यो दिनलाई मनाउँछन्। प्रहलाद भगवानको भक्त हुनुहुन्थ्यो, त्यहाँ देवताको आशीर्वाद पनि फेल खायो त्यहाँ, त्यो कारणले। अनि उल्टो देवताको आशीर्वाद पाउनेवाला खरानी भयो। त्यसकारण होलिका दहन गर्ने चलन र होलिका दहन गरेर अनि खुसियाली मनाउने चलन त्यहाँबाट सुरु भयो। र अब यो रङको परिपाटी आयो। आजकल रङ मात्रै होइन, अरू धेरै धेरै विकृति पनि आएको छ फेरि सँगसँगै। समय अनुसार विकृतिहरू पनि थपिँदै आएको छ यो उत्सवमा। त्यो एउटा चाहिँ यो उत्सवको पछाडिको कारण चाहिँ रह्यो।
थाहा पाउने मान्छेहरूले कतिपयले यति कुरा थाहा पाउनु भएको हुन्छ प्राय आजको दिनको बारेमा अथवा हिजोको दिन भनौँ हैन, फागु पूर्णिमाको बारेमा। तर गौर पूर्णिमा भनेर कहीँ पनि तपाईहरुले सुन्नु भएको थियो आजभन्दा पहिला? सुनेकाहरूले हात उठाउनुहोस्। यहाँ इस्कनमा नआइकन गौर पूर्णिमा भन्ने सुनेकाहरू
सुनेको तर याद त छैन।
है।
बिर्सिसक्यो मैले त।
गौर पूर्णिमा भन्ने चाहिँ खासै सुनिँदैन। किन त भन्दाखेरि भगवान गौराङ्ग महाप्रभु अर्थात् चैतन्य महाप्रभुको नाम अर्को गौराङ्ग महाप्रभु हो।
वेस्ट बेङ्गल सुनेको अहिले।
उहाँको बारेमा थाहा नपाएसम्म उहाँको जन्मदिन थाहा पाउने कुरो भएन, अनि गौर पूर्णिमा भन्ने कुरो भएन। त्यसकारणले आजको दिनलाई गौर पूर्णिमा भनिन्छ भन्ने कुरा मैले पनि यही सोसाइटीमा जोडिएपछि मात्र थाहा पाएको। होलिकाको कुरा पहिलेदेखि थाहा पाएको थिएँ, प्रहलाद र होलिकाको कथा पहिलेदेखि थाहा थियो, तर यो कुरा थाहा थिएन। अब आज गौर पूर्णिमाको के महत्त्व हो त भन्ने प्रसङ्गमा हामी केही बेर चर्चा गर्छौँ। तपाई हामी भगवानका विभिन्न अवतारहरूलाई हेऱ्यौँ भने, उहाँहरूका विशेषताहरूलाई हेऱ्यौँ भने उहाँहरूका विविध विशेषताहरू छन्, उहाँहरूका आफ्नै विशेषताहरू छन्। तर ती विशेषताहरू र उहाँले दिएका उपदेशहरूलाई स्वीकार गर्न, त्यो अनुसार चल्न सजिलो छैन। त्यही भएर यस संसारमा धेरै मान्छेहरू आध्यात्मिक बाटोमा धेरै कठिनाई महसुस गर्छन्, धेरै अप्ठ्यारो महसुस गर्छन्, धेरै बन्धन छ, धेरै गाह्रो छ जस्तो मान्छन्, जलन हुन्छ। अनि आफूभन्दा कमजोरलाई देख्यो भने देखाउन, आफूभन्दा निर्धो, आफूभन्दा कमजोर, आफूभन्दा तल्लो स्तरकोलाई देखेपछि हेप्ने, घमण्डी हुने, दम्भी हुने, आफूभन्दा अलि सफल, अलि जुन पनि किसिमले आफूभन्दा माथि भएकोलाई देखेपछि उसलाई देखेर जलन हुने, यस्तो छ। अब त्यो सुधार गर्न यहाँ घोटेको घोटै गरे पनि गाह्रो छ। अनि यहाँ भगवान भन्नुहुन्छ जो ईर्ष्या रहित छ, अद्वेष्टा सर्वभूतानाम, कोही जीवको पनि कसैले ईर्ष्या गर्दैन, मैत्रः करुणा एव च, जो करुणा छ, जसँग सबैसँग मैत्री छ, निरवद्ध संयुजाम स्वसाधु कृत्यम विबुधा योसाप्युवः। म ब्रह्माजीको आयु बराबर आयु पाएँ भने पनि त्यो चाहिँ म तिर्न सक्दिनँ। कमेन्ट्री दिनुहुन्छ, साधु बनेर मैले तिर्नेछु। अन्डाले हानेर होली खेल्नुभन्दा फुलले हानेर होली खेल्नु राम्रो हो, तर त्यो फुल बेनिफिट होइन। के होइन? फुलको होली मात्रै खेल्नु फुल बेनिफिट होइन, त्यो केवल फुल आइडिया हो, फुलिस आइडिया हो,
इक्जाम्पल त
इन्टेलेक्चुअल आइडिया होइन, फुलिस आइडिया हो। इन्टेलेक्चुअल आइडिया के हो त भन्दा भगवानसँग प्रार्थना गर्नु कि भगवान चैतन्य महाप्रभु, आज तपाईँको प्राकट्य दिवस, तपाईँको आविर्भाव तिथि, तपाईँ यो सारा जगतका जीवलाई कल्याण गर्नको लागि, उनीहरूलाई कहिले नबाँडेको चिज बाँड्नका लागि त्यस्तो प्राइभेट प्रोपर्टी बाँड्न आउनु भएको रहेछ। तपाईँको आज जन्मदिन, म त्यो तपाईँले दिएको प्रोपर्टी मैले नि पाउन सक्छु होला, तपाईँले कुनै योग्यता बिना जसलाई नि बाँड्नु भएको रहेछ, अनि यहाँ भक्तहरूले पाएका छन्, म उहाँहरू मार्फत यो पाउन सक्छु होला, म तपाईँको उपदेशलाई लिउँ। अनि तपाईँले त्यहाँ पुस्तक भेट्नुहुन्छ, त्यहाँ स्टलमा, त्यहाँ चैतन्य महाप्रभुको दिव्य उपदेश भन्ने किताब पाउनुहुन्छ।
होली खेल्न सक्नेछौँ। अब केही कार्यक्रमहरू बाँकी छन्।
हेर्दा हेर्दै भिड बढ्दैछ है। अब 6 बज्न आँट्यो, 5:50 भएछ। तर लास्ट इयरको भन्दा योपालि अलिक कम चाहिँ कमै देखेको जस्तो लाग्यो। कि मुनि हुन्छ कि अरू आउँदै हुन्छ कि। अब फुल होली खेल्नेछौँ है हामी।
आजीवन सदस्यहरू सदस्य गुणराज दाहालज्यू, सदस्य शोभाकर अधिकारीज्यू, विष्णु पौडेलज्यू, मनोज कुमार अग्रवालज्यू, शिव श्रेष्ठ, कृष्णनाथ शाह, भैरव प्रसाद घिमिरे, रामप्रसाद
शिव शङ्ख बजे।
First prize Hare Krishna, Hare Krishna, Krishna Krishna, Krishna Krishna, Hare Hare, Hare Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. First prize coupon number लास्टमा 4 छ, लास्टमा अगाडि 0 छ, त्यसपछि बिचमा 9 छ।
फाइनली आज फुलको होली अभिषेक गरिसकेको छ। अनि फुलको होली खेलिसकेर अझै यसको सकिएको छैन होली यहाँनिर। अब यो सरसफाइ कार्यक्रम हुन्छ, अझै यहाँ केटाकेटीहरूलाई रमाइलो भइरहेको छ। सर इन्जोय गर्नुभयो, रमाइलो भयो? यो होली स्पेसल भयो नि होइन? ह्याप्पी होली। ल वीर सर मजा आयो नि होइन?
फुलको होलीले फुल इन्जोयमेन्ट भयो।
सही हो नि, सही हो। ल अब फाइनली अब हामी निस्किँदैछौँ, अब प्रसाद खाने अनि जाने, प्रसाद पनि देखाउनेछौँ तपाईँलाई है। ल यो होली यसरी भुइँमा टिप्दै पनि हाल्दैछ अझै पनि। ह्याप्पी होली भाइहरूको रमाइलो ह्याप्पी होली हुँदैछ यहाँनिर। ल जो जो मुनि ह्याप्पी होली है सबैजनालाई, ह्याप्पी होली। ल यो चाहिँ अब हाम्रो प्रसाद खानेको लाइन, यहाँनिर यति लामो लाइन चाहिँ सबै होली खेलिसकेर फागु पुण्य मनाइसकेर होइन। अब यहाँनिर अब हामी प्रसाद लिँदैछौँ। ल लाइन लागौँ, लाइन लागौँ, ल हाम्रो लाइन यो है। हाम्रो वीर सर बाटो अघि खाइसक्नु भएको छ प्रसादले।
अघि त म अघि नै म पायस खान्छु बरु, खिर खान्छु, खिर।
तर जेन्ट्सको लाइन छोटो रहेछ, लेडिजको लाइन साँच्चै नै लामो रहेछ हौ। के अरे
देशमा केटा युवा कहाँ छ र, सब विदेशमै त छ।
देशमा युवा नभएर सबैजना यो लाइन छोटो भएको अरे, अनि छोरी मान्छेको लाइन चाहिँ एउटा लामो लामो भएको अरे।
यता चाहिँ युवतीहरू।
ऊ पछाडिसम्म छ।
मैले के गलत बोले त? मैले के गलत बोले?
छैन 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 बोलेको।
देशको युवाहरू केटाहरू सब बाहिर छन्, केटीहरू अलिक यतै छन्, प्राय जान्नुहुन्छ उहाँहरू पनि, तर पनि अहिले चाहिँ छैन। अहिले लाइन हेर्नु कत्रो छ यहाँ।
हो हो ल हाम्रो लाइन अगाडि बढिसकेको छ, हाम्रो लाइन अगाडि बढौँ। ल ल ल आजको हाम्रो प्रसाद यही हो, लाइन लागेर। अरे जेन्ट्सको लाइन लेडिजको लाइन भइसक्यो भनेको जेन्ट्स सँगसँगै लेडिजहरू पनि अलिकति इन्गेज हुनुभएछ। लामो लाइन भएर वीर सरले डबल प्रसाद लिनुभयो, तर मिठो छ अरे। मिठो छ वीर सर, के के छ? दामी छ। सरले हात दिएर आउनुभयो, मैले अघि योका हात दिएर आएको थिएँ। सरको प्रसाद त्यहाँ छ, यो छ। त्यो के खाएको कपको चाहिँ?
पञ्चमी हो खोइ,
ए पञ्चाउँ मेरो यहाँ त खाएकै छुइनँ। हरे कृष्ण।
अघि चढाएको थियौँ नि, अघि चढाएको थियौँ नि।
ए ल ल ए ल अब खानेछौँ सर। ल स्वाद लिइदिनु सर एकचोटि। ल पञ्चमीले सुरु गरिदिन्छ सर। ल ल हरे कृष्ण। ल ल फाइनली हामीले प्रसाद पनि लियौँ। अनि हामी जुत्ता यहाँ राख्ने ठाउँ थियो, जुत्ता राख्यौँ, यहाँ किचनमा थियो। अनि अहिले हामी जुत्ता लगाइसक्यौँ, हामीले पनि लगाइसक्यौँ जुत्ता। अनि अब हामी निस्किँदैछौँ कता भन्दा अब हामी हाम्रो गन्तव्य चितवनको रुमतिर। अनि thank you so much ISKCON मन्दिरलाई र आवास प्रभुजीलाई, जसले मलाई इन्भिटेसन हरेक समयमा हरेक उयसमा दिइराख्नुहुन्छ। र ह्याप्पी होली भन्न चाहन्छु सबैजनालाई। अनि ह्याप्पी गुरु पूर्णिमा पनि भन्न गौर पूर्णिमा पनि, सरी गुरु पूर्णिमा चाहिँ गौर पूर्णिमा पनि। र आजलाई यति भन्दै यो भ्लग इन्ड गर्न चाहन्छु। Thank you for watching.